नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सेवा सुरु भएको 60 वर्ष पुगे पनि निजामती प्रशासन जनमुखी बन्न सकेन। हाकिममुखी प्रवृत्ति र राजनीतिक हस्तक्षेप मुख्य कारण। आसन्न भारत भ्रमणका एजेन्डाबारे प्रधानमन्त्री दाहाल भेटघाट र छलफलमा व्यस्त। सम्बन्ध सुधार्नै पहिलो प्राथमिकता हुनुपर्नेमा विज्ञहरूको जोड। विद्युत वितरणका लागि एक वर्ष अघि स्थापना गरेको नेशनल ग्रिड कम्पनी अझै सञ्चालनमा आएन। विद्युत प्राधिकरणले कर्मचारी नपठाउँदा समस्या। विश्वभर 5 करोड़ बालबालिका घरबार विहीन भएको राष्ट्रसंघको तथ्याङ्क। 3 करोड़ बालबालिका युद्ध र 2 करोड़ बालबालिका भोकमरीको चपेटामा। र खेल क्षेत्र सुधारको ठूल्ठूला योजनासहित खेलकुद परिषदमा आएका सदस्य सचिवको एक वर्ष कार्यकाल उत्साहजनक देखिएन। सदस्य सचिव भन्छन् प्रयास जारी छ।
परराष्ट्र विज्ञहरूले नेपाल भारत सम्बन्ध सुधारमा जोड़ दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। आसन्न भारत भ्रमणका विषयमा प्रधानमन्त्रीसँगको छलफलमा विज्ञहरूले नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धमा समस्या देखिनुको कारणबारे भारतीय पक्षसँग चासो राख्न पनि प्रधानमन्त्रीलाई सुझाव दिएका छन्।
नेपाल भारत सम्बन्धको इतिहासमा जुन यति ठुलो दुर्घटना भयो, त्यो दुर्घटना किन भयो भन्ने पहिले कारण पत्ता लगाउनुहोस्। त्यो दुर्घटनाबाट नेपाल भारत सम्बन्धको संवेदनशील अङ्गहरूमा जुन घाउ लागेको छ त्यो घाउ निको पार्ने औषधि तयार गर्नुहोस्।
नाकाबन्दी भयो, यो त मित्र राष्ट्रलाई गर्ने व्यवहार त भएन भन्दाखेरि यस्तो स्थिति आउनुपर्ने के कारण भयो, किन यस्तो स्थिति आयो र यसको बारेमा तपाईँहरूको एप्रिहेन्सन, तपाईँहरूको सोच के हो, हाम्रो के हो भन्ने कुरा चाहिँ खुलेर तपाईँले कुरा गर्नुहोस् र एउटा विश्वासको वातावरण बनाउने चाहिँ काम गर्नुहोस्।
बैठकमा प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा कुनै विवादित विषयमा सहमति नगर्ने बताउनु भएको थियो।
ठूला आयोजनाहरूको बारेमा भन्दा पनि हाम्रो समस्या के छ, भएका एग्रिमेन्टहरूको इम्प्लिमेन्टेसन हुँदैन, त्यो इम्प्लिमेन्टेसनमा चाहिँ बढी जोड दिने भन्ने।
प्रधानमन्त्री दाहालले आजै उद्योगी व्यवसायीसँग पनि छलफल गर्नुभएको छ। छलफलमा व्यवसायीले गौरी फन्टा नाका खोल्नुका साथै भारतले विभिन्न वस्तुमा लगाएको सेवा कर हटाउन पहल गर्न प्रधानमन्त्रीलाई आग्रह गरे।
सर्भिस ट्याक्सको कुराहरू जुन छ, त्यो लगाइने सर्भिस ट्याक्स पनि हुनुहुन्न भन्ने ती कुराहरू चाहिँ हामीले अहिले चाहिँ सामान्य प्रधानमन्त्रीको यी कुराहरूलाई चाहिँ प्राथमिकताको साथ राखेका छौँ। र अर्को चाहिँ कैलालीको गौरीफन्डा बोर्डरको कुरामा पनि हामीले समावेश गरेको छौँ।
प्रधानमन्त्री दाहालले आजै नेपाली कंग्रेस र एमालेका नेताहरूसँग पनि भारत भ्रमणका विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको केन्द्रीकृत शासन पद्धतिलाई संघीयतामा बदल्न निजामती सेवाको संरचनामै रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। 13औं निजामती कर्मचारी दिवसका अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संघीय संरचनाको अभ्यास नयाँ भएकाले चुनौती पनि त्यत्तिकै रहेको बताउनुभयो।
र एकात्मक रूपमा रहेको निजामती सेवालाई संविधानको भावना अनुसार विकेन्द्रीकृत र संघात्मक स्वरूपमा ढाल्ने र यसको प्रभावकारिता र सक्षमतामा कसरी बढ्ने भन्ने प्रश्न नै यति बेलाको मुख्य प्रश्न बनेको छ।
त्यस्तै सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले निजामती सेवामा प्रशासनिक सुधारको प्रयास भइरहेको जानकारी गराउनुभयो।
विभिन्न प्रशासन सुधार प्रतिवेदनहरूले सुझाएका सिफारिसहरूको संघीयताको वर्तमान चरणमा के कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सम्बन्धमा विज्ञहरूसहितको एउटा कार्यदल बनाई अध्ययन गराउन सुरु गरिरहेको छ।
कार्यक्रममा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 2073बाट अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदी पुरस्कृत हुनुभएको छ। पुरस्कारको राशि 2 लाख रूपैयाँ छ। त्यस्तै उत्कृष्ट निजामती पुरस्कारबाट 10 जना र निजामती सेवा पुरस्कारबाट 30 जना पुरस्कृत भएका छन्। उत्कृष्ट निजामती पुरस्कारको राशि 1 लाख छ भने निजामती सेवा पुरस्कारको राशि 50,000 रूपैयाँ छ। यो वर्षको निजामती दिवसको नारा सेवा मैत्री प्रशासन, संघीयतामा सुशासन छ। निजामती दिवसका अवसरमा हत्केलामा निजामती सेवा भन्ने एप्स पनि सुरु गरिएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राथमिक स्वास्थ्य केन्द्रमा पाइनुपर्ने सेवा किन उपलब्ध नभएको होला? ए नीतिगत कमजोरी, बी दरबन्दी नतोकेर र सी कमजोर पूर्वाधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत कमजोरीमा 45%, बी दरबन्दी नतोकेरमा 25% र सी कमजोर पूर्वाधारमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। निजामती कर्मचारीलाई सेवाग्राहीप्रति उत्तरदायी बनाउन के गर्नु पर्ला? ए आचरणमा जोड, बी दण्ड र पुरस्कारलाई प्रभावकारी बनाउने र सी राजनीतिक हस्तक्षेपबाट मुक्त। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज 13औं निजामती सेवा दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2013 साल भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टंक प्रसाद आचार्यले सुरु गरेको निजामती सेवाको सम्झनामा यो दिवस मनाउने गरिएको हो। तर स्थायी सरकार भनिने निजामती सेवाले यति लामो समयसम्म पनि सेवाग्राहीको मन भने जित्न सकेको छैन।
निजामती सेवा सुरु भएको 60 वर्ष बितिसक्दा पनि यो सेवाप्रति जनता सन्तुष्ट छैनन्। समाजका मेहनती र परिश्रमी व्यक्ति जान्छन् भन्ने निजामती क्षेत्रले सेवाग्राहीको मन जित्न किन सकेन त?
मुख्य कारण, धेरैवटा कारण मध्ये मुख्य कारण चाहिँ एउटा चाहिँ सेवामा संलग्न हुने मान्छेहरूको उत्तरदायित्वको व्यवस्थापन राम्रो छैन।
जनताले गुणस्तरीय सेवा पाउन सकेका छैनन् भन्ने कुरा कर्मचारी स्वयंलाई पनि थाहा छ।
जुन ढङ्गले जनताले सन्तुष्टि हुने खालको स्थिति हुनुपर्थ्यो त्यो चाहिँ हुन नसकिरहेको अवस्था देखियो। त्यसो भए हुनाले अब यसलाई कसरी चाहिँ विकसित गराउन सकिन्छ, नैतिकताको आधारमा रहेर मनोबल कसरी कर्मचारीको उठाउन सकिन्छ, जनतालाई कसरी सचेत गराउन सकिन्छ।
तर यो सेवालाई चुस्त र छरितो बनाउन एक्लो प्रयासले सम्भव छैन।
व्यक्तिले मात्रै त्यो काम चाहिँ हुँदैन। हेर्नुहोस्, त्यहाँभित्र सिस्टमभित्र आफूले ढाल्नु पर्यो कि सिस्टमलाई चाहिँ नि एउटा आधुनिक उसमा जानु पर्यो।
तल्लो तहका कर्मचारी सरुवा बढुवाका लागि हाकिममुखी हुने र माथिल्लो तहका कर्मचारी थप बढुवाका लागि नेताको ढोका चाहार्ने प्रवृत्तिले निजामती सेवा प्रभावकारी बन्न नसकेको हो। राजनैतिक नेतृत्व र निजामती कर्मचारीले गर्ने काममा फरक पर्नु, आकर्षक आमदामी हुने ठाउँमा राजनैतिक शक्ति लगाएर सरुवा हुन खोज्ने र आफूले रोजेको ठाउँभन्दा अन्यत्र सरुवा हुँदा फालेको महसुस गर्ने प्रवृत्ति कर्मचारीमा छ। त्यस्तै आकर्षक ठाउँमा पठाउन राजनैतिक नेतृत्वबाट हुने चलखेल पनि कम छैन।
जाने तपाईँको राम्रा कामहरूको चाहिँ र नराम्रो कामको फरक देखिँदैन। अब त्यो अवस्थामा मान्छेहरूले चाहिँ मालवाला आफूलाई चाहिँ कमाउने प्रवृत्ति अथवा जे भन्नुहोस्, राम्रो कार्यालय जे भन्नुहोस्, त्यसमा जाने प्रवृत्ति देख्नु भनेको चाहिँ समग्रतामा हाम्रो कानुनी परिपाटीले काम नगरिरहेको त्यतिलाई त्यसले सङ्केत गर्छ।
निजामती कर्मचारीमा जागिरी मानसिकता हाबी हुँदा सानो काममा पनि पहुँच लगाउनु पर्ने अवस्था छ। त्यसैले निजामती सेवालाई प्रभावकारी बनाउन कर्मचारीको मूल्याङ्कन गर्ने केही अंश सेवाग्राहीलाई पनि दिनुपर्ने प्रशासनविदहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले ताप्लेजुङ, सोलुखुम्बु, मोरङ, धनुषा, पर्सा, गोर्खा र नेपालगंजका बासिन्दालाई सोधेका छौं, निजामती कर्मचारीलाई तपाई के सुझाव दिनुहुन्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
तलब जनताको पैसाबाट पाएको छ, त्यो जनतालाई राम्रोसँग समय अनुकूल छिटो र छरितो काम गरेर पठाउनु पर्ने।
जनताको के अरे सुख सुविधाको लागि उहाँहरूले बस्नु भएको छ, तर एउटा सानोतिनो कुराको गल्ती भए पनि के जनतालाई 50 चोटि कुदाउने र यो ल्याउनु त्यो ल्याउनु, जस्तो कि हाम्रो मालपोत भयो, भूमि सुधार भयो, पैसा नभए चाहिँ कुनै कामै हुँदैन।
कानुन अनुसार र थाई सरकार अनुसार चल्नुपर्छ।
तेरो मेरो भन्ने भावना नराखेर जे छ नियम कानुन सबैलाई बराबरी तरिकाले काम गर्ने।
टाढा टाढाबाट आउने उपभोक्ताहरूको लागि चाहिँ सकेसम्म 2-4 दिन नअल्झाइकन यहाँ हुनुपर्ने कामहरू छिटोभन्दा छिटो गरिदिए चाहिँ राम्रो।
अफिसमा बसिदिनु पर्यो, राम्रोसँगले काम गरिदिनु पर्यो। हामी अफिस गएको बेलामा
उहाँहरूले सेवा दिएर चाहिँ कटिबद्ध भएर दिवस मनाएको भए हामीलाई खुसी लाग्छ।
सङ्घ सङ्गठनमा अहिलेसम्म कर्मचारी लागेका छन्, त्यसले भन्दा काम कम, नेतागिरी बढ्ता भइरहेको छ, त्यो चाहिँ हटोस्।
सर्वसुलभ र छिटो छरितो ढङ्गले चाहिँ सेवा दिए राम्रो हुन्छ।
टाइममा आउनुपर्छ, टाइममा काम गर्नुपर्छ, नियम अनुसारको काम गर्नुपर्छ।
गएका मान्छेहरूलाई चाहिँ
सजिलो सुविधा होस्, नकुर्नु परोस् गएर घन्टौँ।
राज्यले दिएको चाहिने जिम्मेवारी दक्षतापूर्वक चाहिँ निर्वाह गर्नु पर्ने हो।
जनताको सेवा गर्दाखेरि कुनै किसिमको रकम लिनु दिनु हुँदैन।
जनताहरूको म सेवक हुँ भन्ने कुरोको उनीहरूको भावनात्मक विकास हुनु पर्यो।
जनताको काम छिटो छरितोसँग गर्न पर्यो, दुःख दिने काम गर्नु भएन र तलब भत्तामा खाने काम गर्नु भएन।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले दुई मन्त्री र दुई राज्य मन्त्रीलाई सरकारमा पठाउने भएको छ। यी लगायतका समाचार बाँकी नै छ। अब बाँकी समाचार। सरकारमा सहभागिताको विषयमा पार्टीमा असन्तुष्टि बढेपछि मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले दुई मन्त्री र दुई राज्य मन्त्रीलाई सरकारमा पठाउने भएको छ। फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले सरकारमा सहभागिताका विषयमा कृत्रिम विवाद मात्र भएको प्रतिक्रिया दिनुभएको छ। सरकारमा सहभागी हुन ढिलाइ गरेको भन्दै जितेन्द्र नारायण देव लगायतका नेताले नेतृत्वको आलोचना गर्नुभएको थियो। अध्यक्ष गच्छदारले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणबाट फर्किएपछि सरकारमा मन्त्री पठाउने बताउनुभयो।
फुल मिनिस्टर, दुईजना राज्य मन्त्री हाम्रो सरकारबाट मैले पठाउने हो। केवल मन्त्री बन्न चाहने र मन्त्री बन्नका निम्ति मलाई अध्यक्षले त्यसकारण चाहिँ सरकारमा पठाइराख्नु भएको छैन पार्टीलाई भनेर भन्नु एकदम सर्वथा अनुचित र गलत कुरा हो।
अध्यक्ष गच्छदारले विकाससँग सम्बन्धित मन्त्रालयलाई प्राथमिकता दिनुभएको छ। मन्त्रीका आकांक्षी नेताले भने जुनसुकै मन्त्रालय भए पनि फरक नपर्ने तर्क गरेका छन्।
हाम्रो पार्टीले चाहिँ सरकारमा पठाउने नाममा के पछि पंक्षी उडाउन पठाइदिने अहिले मैले सरकारमा कुनै मन्त्रीलाई कुनै साथीलाई पछि जानुस् पंक्षी उडाउनुहोस् भनेर पठाउने, समाजमा जनताको लागि केही काम गर्ने, विकासको लागि केही काम गर्ने मन्त्रालयहरू को बारेमा पनि छलफल हुन्छ अनि मात्रै सरकारमा जाँदा राम्रो हुन्छ भनेर भनिरहेको मैले।
जितेन्द्र नारायण देवको लागि सबै मन्त्रालय आकर्षक हो, किनभने हरेक मन्त्रालय एक क्लासकै मन्त्रालय हो र सबै मन्त्रालयको मन्त्रीले क्याबिनेटको बैठकमा प्रधानमन्त्रीजीलाई आफ्नो विशिष्ट किसिमको राजनीतिक भूमिका गरेर प्रधानमन्त्रीजीलाई सहयोग गर्ने हो, सरकारलाई सहयोग गर्ने हो, राज्य सञ्चालनमा सहयोग गर्ने हो। त्यसको लागि समाज कल्याण मन्त्रालयको हैसियत पनि र अरू मन्त्रालयको हैसियत पनि उयो पोलिटिकल भूमिकामा कुनै ए र बी छैन।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धन बैठकले सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णलाई संविधान संशोधन मस्यौदा प्रस्ताव समिति संयोजक तोके लगत्तै गठबन्धनमा खटपट शुरू भएको छ। कर्णले संयोजकको जिम्मेवारी दिइएको विषयमा अनभिज्ञता जनाएपछि विवाद सतहमा आएको हो।
गठबन्धन र मोर्चामा आबद्ध दलको आइतबार भएको बैठकले सद्भावना पार्टीका सहअध्यक्ष कर्णलाई मस्यौदा प्रस्ताव समितिको संयोजक बनाउने निर्णय गरेको थियो। तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीले भने समिति बनाउनुको कुनै औचित्य नभएको बताएका छन्। आपसी छलफल बिनै समिति बनाइएको भन्दै सद्भावना पार्टीका सहअध्यक्ष कर्णले आपत्ति जनाउनु भएको छ।
मैले कुनै काम गर्ने हो भने पार्टीको निर्णय अनुसार, निर्देशन अनुसार मात्रै गर्ने हो। त्यस किसिमको भएको छैन। यो हतारो नगरे पनि हुन्थ्यो, सरसल्लाह गरेर गरे राम्रो हुन्थ्यो।
संघीय समाजवादी फोरमका अध्यक्ष एवं गठबन्धनका संयोजक उपेन्द्र यादव भने मोर्चामा आबद्ध दलकै सल्लाहमा कर्णलाई संयोजक बनाइएको दावी गर्नुहुन्छ।
संविधानमा कुन कुन विषयमा संशोधन गर्ने त्यो विषयहरूको टुङ्गो लगाउनलाई एउटा प्रस्तावको रूपमा तयार गर्नका लागि गठबन्धनले 12-13 जनाको एउटा उपसमिति बनायो। संजोग के थियो भन्दाखेरि उहाँ उपस्थित हुनुहुन्थेन त्यो दिन र सबैले उहाँलाई आदर गरेर राख्यो।
मोर्चामा आबद्ध दलहरूले संविधान संशोधनका लागि यसअघि नै सरकार समक्ष 11 बुँदे र 26 बुँदे माग प्रस्तुत गरिसकेकाले समिति गठन आवश्यक नभएको बताएका छन्। आदिवासी जनजाति सम्बद्ध दलहरूलाई अघि सारेर संघीय गठबन्धनको संयोजक बनेका फोरम अध्यक्ष यादव र मोर्चाका अन्य घटकबीच आन्दोलनको स्वरूप र वार्ताका विषयमा विगतदेखि नै असहमति छ। कान्तिपुर समाचारका लागि वीरगञ्ज र भैरवा सहकर्मीका साथ दशरथ राई, काठमाडौँ।
घर बनाउन पाउने अनुदानको पहिलो किस्ता लिन 3 दिनसम्म हिँडेर सदरमुकाम धाउनु पर्दा धादिङका ग्रामीण भेगका भूकम्प पीड़ित मर्कामा परेका छन्। भूकम्प गएको 15 महिनापछि घर बनाउन सरकारले दिएको 50,000 रूपियाँ लिन सदरमुकाम नै जानुपर्ने भएपछि धादिङका अति विकट क्षेत्रका भूकम्प पीड़ित समस्यामा परेका हुन्। सरकारले अति विकट गाविसमा अस्थायी बैंक स्थापना गरी सहज तरिकाले अनुदान रकम दिने निर्णय गरे पनि धादिङमा भने कार्यान्वयन भएको छैन।
किस्ताको पैसा नि अब बाटोमा हिँड्दा खर्च गर्ने ठिक हुने भयो। अनि फेरि अबदेखि उता पनि यसरी दिएछ भने हामीले अनि कसरी त्यो बाटोमा के अरे आउने जाने खाने मात्रै खर्च गराउने हो कि घर पनि बनाउने हो?
हाम्रो एरियामा भएको भए हामी सब जनताले धेरै सुख पाइन्थ्यो, यति दुःख हुन्थेन। आएर होटेलमा बस्नु परेको छ। आज हुन्छ भन्ने काम भोलि पर्सिसम्म भएको छैन, 3 दिन 4 दिन हुन पनि भएको छैन।
3 दिन लगाएर धादिङ बेसीमा आइपुग्दा ब्याङ्कमा समेत पालो कुर्नुपर्ने भएपछि विकट गाविसबाट आएका भूकम्प पीड़ितलाई रकम लिन एक हप्तासम्म लाग्ने गरेको छ। पहिलो किस्ता लिनकै लागि 7 देखि 10 हजार रूपियाँसम्म खर्च हुने उनीहरू गुनासो गर्छन्। धादिङको उत्तरी गाविस तिप्लिङदेखि सदरमुकाम पुग्न 3 दिन पैदल हिँड्नुपर्छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। विद्युत वितरणका लागि छुट्टै कम्पनीका रूपमा एक वर्ष अघि स्थापना गरिएको नेशनल ग्रिड कम्पनी अझै सञ्चालनमा आउन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले कम्पनी व्यवस्थापन समूहमा कर्मचारी नपठाउँदा कम्पनी स्थापना भएर पनि सञ्चालनमा आउन नसकेको हो। अहिलेसम्म विद्युत उत्पादन, प्रसारण र वितरणको सम्पूर्ण काम गर्दै आएको प्राधिकरण अर्को कम्पनी खोलेर वितरणको जिम्मा दिने विषयमा सहमत हुन सकेको छैन। विद्युत वितरण प्रणालीलाई सहज बनाउन ग्रिड कम्पनी स्थापना गरिए पनि प्राधिकरणकै कारण सञ्चालनमा आउन नसकेको सरोकारवालाहरू बताउँछन्।
उसको अल्टरनेट चिजहरू अगाडि बढेको उसलाई मन पर्दैन, गलत हो। नेपाल विद्युत प्राधिकरणले राम्रोसँग पर्फर्मेन्स गरेको भए ठिक छ, हामी नै गर्छौँ भनेर उसले चाहिँ क्लेम गर्न सक्थ्यो। नेपाल विद्युत प्राधिकरणले त म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, लसकै इक्जाम्पल दिउँ न, त्यही रत्न पार्कमा तपाईँको 4.5% लस छ, अनि नेसनल एभरेज तपाईँको 24% किन? बदमासी होइन, चोरी होइन, मल्लो मिटोको चोरी होइन।
व्यवस्थापन समूहमा अर्थ र ऊर्जा मन्त्रालय तथा नेपाल विद्युत प्राधिकरणबाट एक एकजना सदस्य रहने व्यवस्था छ। अर्थ मन्त्रालयले उपसचिव र ऊर्जा मन्त्रालयले सहसचिवलाई त्यसको जिम्मेवारी दिइसकेका छन्। व्यवस्थापन समूहले पूर्णता नपाउँदा कम्पनीको प्रमुख कार्यकारी अधिकृत नियुक्ति प्रक्रिया पनि अलपत्र छ। बढेको ज्याला नपाएको र चियापत्तीको उचित मूल्य पाउनुपर्ने माग गर्दै मजदूर र साना चिया किसानले आन्दोलन शुरू गरेका छन्। झापाका साना चिया किसानले हरियो चियाको उचित मूल्य पाउनुपर्ने भन्दै 25 दिनदेखि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको क्षेत्रीय कार्यालय बिर्ता मोडमा धरनामा बसेका छन्। यसैगरी साउन महिनादेखि बढेको ज्याला नपाएको भन्दै गिरिबन्धु टी स्टेटका मजदूरले रिले अनसन शुरू गरेका छन्। सरकारले चिया मजदूरको ज्याला दैनिक 228 रूपियाँबाट 25 रूपियाँ बढाएर 253 रूपियाँ बनाएको थियो।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ।
अब बाँकी समाचार। नेपालको उच्च पहाडी क्षेत्रमा पाइने दुर्लभ वन्यजन्तु रेड पाण्डा बिना कारण मारिने क्रम बढेको छ। छालाका लागि रेड पाण्डा मारिने क्रम बढेको हो, तर रेड पाण्डाको छाला कहीँ बिक्दैन भन्ने धेरैलाई थाहा छैन।
न कुनै बजार न त कुनै मूल्य, तर पनि किन मारिन्छन् रेड पाण्डा? 4 वर्षमा काठमाडौँमा मात्रै रेड पाण्डाको 52 थान छाला बरामद भएको जिल्ला वन कार्यालय काठमाडौँको तथ्याङ्क छ। पैसाको लोभमा मारिए पनि रेड पाण्डाको छाला बिक्री नै हुँदैन।
कुन जात जातिले यसलाई कुनै धर्म विशेषले, आस्था विशेषले प्रयोग गर्छ कि भन्ने बारेमा पनि हामीले अनुसन्धान गर्दाखेरि यसको कुनै पनि तथ्य हामीले फेला पारेको अवस्था छैन। त्यसकारणले गर्दा रेड पान्डा जे जुन ढङ्गले मारिएको छ, अनाहकमा मारिएको छ र बिना कारण मारिएको छ।
लाखौंमा बिक्री हुने भ्रममा परेर रेड पाण्डा पाइने स्थानका बासिन्दाले नै यसलाई मार्ने गरेका छन्। तर छाला बेच्न आएका अधिकांश उनीहरू ग्राहक खोज्दा खोज्दै प्रहरी खोरमा पुग्ने गरेका छन्। 4 वर्षमा रेड पाण्डाको छाला तस्करी गरेको अभियोगमा काठमाडौँमा मात्रै 58 जना समातिएका छन्।
रेड पाण्डाको इलिगल ट्रेडको नेटवर्क नेपालभित्र पनि छैन र बाहिर पनि छैन। यो काठमाडौँसम्म आइन्छ कुनै लोभले, पैसा आउँछ भन्ने हिसाबले, र काठमाडौँमा उनीहरूले ग्राहक खोज्ने क्रममा पुलिसको सम्पर्क आएर समातिएको मात्रै हो।
रेड पाण्डा सम्बन्धी 25 वर्ष अघि छापिएको एउटा पुस्तकमा चीनको युनान प्रान्तमा धेरै वर्ष अघि रेड पाण्डाको छालाको टोपी लगाउने गरेको लेखिएको छ। त्यसैले चीनमा रेड पाण्डाको छाला बिक्री हुन्छ भन्ने भ्रम नेपालीहरूमा परेको हुन सक्ने जानकारहरू बताउँछन्। तर धेरै वर्ष अघि नै चीनमा त्यस्तो चलन हटिसकेको छ। हाब्रे भनिने दुर्लभ रेड पाण्डा नेपालको लाङटाङ राष्ट्रिय निकुञ्जदेखि पूर्वतर्फको उच्च पहाडी भेग र भारतको सिक्किम हुँदै चीनको तिब्बतका केही भागमा पाइन्छ। लजालु तथा मान्छे देखेर नभाग्ने भएकाले रेड पाण्डा मार्न सजिलो छ। नेपालमा रेड पाण्डा कति छ भन्ने अध्ययन हुन नसके पनि विश्वभर 10,000 जति भएको अनुमान छ। साइटिसले दुर्लभ वन्यजन्तुको सूचीमा राखेको रेड पाण्डा मारेमा 15 वर्ष कैद हुने व्यवस्था छ। लजालु र मार्न सजिलो हुने यी रेड पाण्डाका छाला न कतै बिक्री हुन्छ न त यसको कुनै बजार मूल्य नै छ। तर पनि मानिसले मूल्य आउने भ्रममा परेर यस्ता लजालु जनावरहरू हत्या गरिरहेका छन्। यो रोकिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सरल गुरुङ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा सरकारी अस्पतालमा भोगिने दुःख र निजामती कर्मचारी दिवसका अवसरमा पुरस्कृत कर्मचारीमाथिको टिप्पणीले धेरै चर्चा पाए। जैनेन्द्र जीवनले सरकारी अस्पतालमा भोग्नु परेको सकसबारे स्वास्थ्य मन्त्रीलाई प्रश्न गर्नुभएको छ। सरकारी अस्पतालमा सुरुमा नाम लेखाउनै दिनभर लाग्ने, त्यसपछि बल्ल डाक्टर कहाँ पुग्यो, त्यस्तै पछिको पैसा बुझाउन प्रत्येकमा 2-3 घण्टा लाग्ने, अवस्था सुधार्नै नसकिने हो कि बिरामी कम आउन् भनेर हो। यसै सन्दर्भमा महावीर पौडेलको ट्वीट छ, त्रिवी टिचिङ अस्पतालमा पैसा तिर्ने लाइन यति लामो हुने रहेछ कि बिरामी लाइन बस्न नसकेर थचक्क बस्दा रहेछन् भैमा। पुरस्कृत कर्मचारीका विषयमा रामेश्वर बोहरा ट्वीट गर्नुहुन्छ, अख्तियार सचिवको रूपमा साइनो सम्बन्धको जलवायु सम्मेलनमा युरोप जानुभयो राज्यकोष खर्चेर, उहाँ नै सर्वोत्कृष्ट निजामती कर्मचारी हुनुभएछ। यस्तै हरिबहादुर थापाले हेलो सरकारलाई सम्बोधन गर्दै ट्वीट गर्नुभएको छ, कर्मचारीले सर्वोत्कृष्ट र उत्कृष्ट पुरस्कार पाउनुको कारण र औचित्य खुलाउनु पर्दैन, त्यो कसैको गोजीको रकम होइन, नागरिकको कर हो।
नेपालका शास्त्रीय संगीत क्षेत्रका मूर्धन्य वरिष्ठ तबला वादक होमनाथ उपाध्यायको निधन भएको छ। उपाध्यायको राजधानीको ओम अस्पतालमा आज निधन भएको हो। 72 वर्षीय उपाध्याय कलेजोको क्यान्सरबाट पीड़ित हुनुहुन्थ्यो। भोजपुरमा जन्मेर काठमाडौँमा हुर्कनु भएका उपाध्यायले भारतको अहमदाबादमा बसेर अध्ययन गर्नुभएको थियो। उहाँले बलिउड संगीतका चर्चित निर्देशक आरडी बर्मनको समूहमा बसेर संगीतको संयोजनको काम गर्नुभएको थियो। खेल समाचार बाँकी नै छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेट खेलाडी संघ नेपालको स्थापना भएसँगै निजी क्षेत्रले क्रिकेट खेलाडीलाई प्रायोजन गर्ने क्रम बढेको छ। आज मात्र सिप्रदी ट्रेडिङ प्रालीले दुईजना युवा खेलाडीलाई प्रायोजन गरेको छ। सिप्रदीले राजधानीमा पत्रकार सम्मेलन गर्दै अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका उपकप्तान आरिफ शेख र सुनिल धमलासँग 2 वर्षको प्रायोजन सम्झौता गरेको हो। सम्झौता पत्रमा सिप्रदीका तर्फबाट निर्देशक शम्भु प्रसाद दाहालले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार दुई खेलाडीलाई सिप्रदीले मासिक 20-20 हजार रुपियाँ उपलब्ध गराउनेछ। उनीहरूको प्रदर्शनका आधारमा थप सहयोग गर्ने पनि सिप्रदीले जनाएको छ। प्रायोजन बापत धमला र शेखले सिप्रदीको कुनै पनि प्रमोसनल इभेन्टमा सहभागी हुनुपर्ने छैन। सिप्रदीका निर्देशक दाहालले यसलाई प्रायोजन भन्दा पनि स्पोर्ट्स स्कलरसिप भएको बताएका छन्। खेलाडी संघको पहलमा युवा खेलाडीले पाएको यो तेस्रो प्रायोजन हो। यसअघि एनआईसी एसिया बैंकले राजु रिजाल र प्रेम तामाङ तथा सानिमा बैंकले सन्दीप लामिछानेलाई 2 वर्षको प्रायोजन गरेको थियो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आफ्नो एक वर्ष कार्यकाल खेलकुदका लागि फलदायी भएको दावी गरेका छन्। तर यस बीचमा खेलकुदका थुप्रै विवाद कायमै छन् भने कतिपय नयाँ विवाद उब्जिएका छन्। परिषदले आयोजना गरेको समीक्षा बैठकमा सदस्य सचिव विष्टले आफ्नो एक वर्षको कार्यकालमा खेलकुद क्षेत्रमा धेरै राम्रा काम भएका उदाहरण प्रस्तुत गरे। उनले परिषदमा विभिन्न संघहरू बीचको टकराव र खेलकुद परिषद र मन्त्रालय बीचको मनमुटाव आफूले अन्त्य गरेको दावी गरे। तर खेलकुदलाई स्वर्णिम युग बनाउँछु भनेर परिषदमा पाइला राखेका विष्टले भने जस्तो भएको देखिएन।
सदस्य सचिव भएपछि दक्षिण एसियाली खेलकुदमा सहभागिता उहाँको पहिलो चुनौती थियो। सरकारले समयमा बजेट नदिएका कारण तयारी राम्रो नभएको भनिएर पन्छिएका विष्टले फुटबलको विवादलाई समयमै सुल्झाउन सकेनन्। सफलताको सिँढी चढिरहेको क्रिकेटलाई झन विवादित बनाउन परिषदकै हात छ। भूकम्पका कारण 1 अर्बभन्दा बढीको क्षति भएको खेलकुद पूर्वाधारको पुनर्निर्माण अझै पनि अध्ययनमा सीमित छ। खेलकुद बुझ्नै एक वर्ष बिताएको परिषदको नयाँ कार्यसमितिलाई एमाले पदाधिकारीको भर्ती केन्द्रका रूपमा परिणत भएको आरोप पनि लागेको छ। विष्टले खेलाडीलाई वैदेशिक प्रशिक्षणको मौका दिएको र उपाधि विजेता खेलाडीलाई पुरस्कारको व्यवस्थापन गरेको बताएका छन्। तर सागमा पदक जितेका खेलाडी पुरस्कारका लागि ज्ञापन पत्र बुझाउन बाध्य भएका थिए। हालको कार्य समितिलाई कामभन्दा पनि बढी वैदेशिक भ्रमणमा व्यस्त बनेको आरोप पनि छ। यो एक वर्षमा सदस्य सचिव विष्टले कामै नगर्ने संघलाई निलम्बन गर्नुलाई भने सराहनीय मान्न सकिन्छ। यस्तै पूर्वाधार निर्माणका लागि विभिन्न क्षेत्रसँग सम्झौता गर्नु अर्को राम्रो काम हो। तर समय समयमा काम पूरा हुन्छ कि हुँदैन भनेर उहाँले कहिले ताकेता गरेन। अहिले पनि निलम्बित क्रिकेट संघको समाधान खोज्न परिषदले कुनै पहल गरेको छैन, बरु आईसीसीको भर परेर बसेको छ। 13औं दक्षिण एसियाली खेलकुदको जिम्मा एमालेको पाएको नेपालले हालसम्म न पूर्वाधार निर्माणको ठोस योजना बनाएको छ, न त मूल आयोजक समिति नै गठन गरेको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पटक पटक स्थगित भएको छ। फेरि पनि तोकिएकै मितिमा सम्पन्न हुन्छ कि हुँदैन भन्नेमा चौतर्फी आशंका छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।